यो अडियो मैले चाहिँ उपहार ल्याऊ, उपहार छोडेर जाऊ भनेको छु।
पछिल्लो समय जुन अडियो भाइरल छ नि आजैबाट हैन, यो अडियोको बारेमा बताइदिनुस् न, के हो? तपाईले बार्गेनिङ गर्नुभयो भन्ने छताछुल्ल छ।
त्यो अडियो दोहोऱ्याएर सुन्नुहोस् त, हामीले बार्गेनिङ गरेको सुनिन्छ? त्यस्तो छैन। त्यसमा कोही मान्छे, अपरिचित मान्छे अहिले कल गर्छ, तपाईँ किशोर हो भन्छ, हो भन्नै पर्यो, किन हो नै।
हजुर।
त्यसपछि म तपाईँलाई चिन्दछु भनेर मैले सोध्दछु, मैले तपाईँलाई भेटेको छु भनेर सोध्दछु, ऊ अ अ गर्छ, अकमकिन्छ। त्यसपछि तपाईँले नेपालको पत्रकारिता जे जे गर्दै हुनुहुन्छ एकदम किप it up, जारी राख्नुहोस् भन्छ, होइन? त्यो जो कोहीले अब शुभकामना दिन पाउने नै कुरा हो, तर त्यसपछि ऊ विषयमा प्रवेश गर्छ र सुदन गुरुङलाई ड्यामेज गर्ने कुरा गरिरहन्छ उसले। र त्यसमा तपाईँको साथ चाहियो। तपाईँले जे गरिराख्नु भएको छ त्यसलाई निरन्तरता दिँदै, अर्थात् उसले भनेर हामीले निरन्तरता दिएको होइन, हामीले आफ्नो प्रोफेसनल ड्युटी निर्वाह गरिरहेछौँ। हामीले प्रमाणको आधारमा, तथ्यको आधारमा हर व्यक्तिका बारेमा समाचार निरन्तर वर्षौँदेखि दशकौँदेखि दिँदै आएर छौँ। यो नयाँ कुरा होइन। तर यहाँनिर एउटा पात्र खडा गरियो। तपाईँ स्मरण गर्नु होला कृष्णबहादुर महरालाई धेरै वर्ष पहिला हङकङको एउटा नम्बरबाट कल गरेर चुनावको लागि कति करोड सहयोग चाहिन्छ हामी दिन्छौँ भनेर त्यो अनेक देशको दूतावास घुम्दै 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 आएर मिडियामा आइपुगेको थियो। आज हामीलाई त्यही आशंका थियो, जब प्रश्न गर्ने मान्छेले उपहार दिँदैछु भन्छ, चिनेको छैन, जानेको छैन, हामीले मागेको छैन, हामीले कल गरेको होइन, हामीले उसलाई हामी चिनेका छौँ भनिरहेको छ। अपरिचित मान्छे एकैचोटि सुदन गुरुङको कुरा गर्छ, उसलाई नेपालभरिबाट लखेट्नुपर्छ, बदनाम गर्नुपर्छ, सिद्ध्याउनुपर्छ, इमेज खराब गर्नुपर्छ। र हामी एउटा तपाईँको योगदानको कदर स्वरूप, तपाईँले पत्रकारिता निर्वाह गर्नुभएको भूमिकाको योगदान स्वरूप एउटा उपहार पठाइदिँदैछु, नाइ नभन्नु होला भन्छ। सामान्यतः हामीले ठान्ने त यो कोही बढुवा भयो, सरुवा भयो भने कोही आफन्त मित्रहरूले मिठाई लिएर आउँछन्, त्यसलाई नाइ भनिन्न।
हजुर।
मैले हुन्छ पनि भनेको छैन, फेरि पठाउ भनेको पनि छैन, मागेको पनि छैन। र बेलुका आइपुग्छ अफिसमा, को गेटमा एउटा केटी आउँछिन्, अहिलेको गर्मीमा मास्क लगाएर, कालो चस्मा लगाएर, पर ट्याक्सी रोकेर प्री प्लान हिसाबले अनि ल्याएर गेटमा छोडिन्छ। रक्सीसम्म छोडेको भए त्यो एउटा कुरा, रक्सी मुनि 50,000 नगद पनि छोडिएको छ। अनि त्यसपछि भटाभट सुरु हुन्छ, सुदन गुरुङलाई ड्यामेज गरौँ, त्यस बापत हामी फेरि 10 लाख अर्को हप्ता पठाइदिन्छौँ, पाउनुभयो भन्छ, 1 लाख पाउनुभयो भन्छ, पटक पटक लिखित रूपमा सोध्छ, ताकि त्यो उसले प्रमाण जुटाउन उसले खोजिरहेको छ कि पाएँ भन्ने पार्नलाई। 1 लाख पाउनुभयो भन्छ, 50,000 पठाएको हुन्छ, अनि रक्सीको कुरा उल्लेख गर्दैन, पैसामा फोकस हुन्छ। अर्थात् आर्थिक रूपमा नेपालका पत्रकारहरूलाई करप्ट बनाउन सकिन्छ, किन्न सकिन्छ, झुक्याएर किन्न सकिन्छ भन्ने हिसाबले पर्छ, झुक्याएर किन्न सकिन्छ भनेर पब्लिस गरिन्छ।
होइन, त्यो अडियोमा चाहिँ नि जस्तो।
हामीलाई यो कुरोको हेकार, जब यो कुरो क्लाइमेक्समा पुग्यो, पटक पटक रिपिटेडली फोन आउन थाल्यो, जब मैले अब अलिक शङ्कास्पद लाग्यो, यो मान्छे सुदन गुरुङको विरुद्ध किन लागिरहेछ, के छ उसको नियत, विदेशी टोनबाट चिनको नम्बरबाट गरिरहेछ। त्यो नम्बर पत्ता लगाउँदाखेरि एउटा कुनै सौरभ यादवको नाममा हुन्छ, म बेजिङबाट कल गरेको छु भन्छ, ऊ सेन्जेनको नम्बर सिम प्रयोग गरिरहेछ। अनि पछि त्यसपछि उसले आफ्नो प्रोफाइल डिएक्टिभेट गर्छ, त्यो केटीको पनि सामाजिक सञ्जाल डिएक्टिभेट हुन्छ। अर्थात् अनि पुरै प्लानको हिसाबले त्यो सबै वाट्सएपमा कल गर्ने, सामाजिक सञ्जालमा कल गर्नेको सारा भिडियो रेकर्ड भएर बस्छ। यो प्री प्लान हो, रेकर्डेड छ, सबै कुरो रेकर्ड आयो। नियत खराब गरेको भए हामी पनि त्यसरी रेकर्ड गरेर राख्थ्यौँ होला। हामी इनोसेन्टली पत्रकारिता भएको छ, हामीले नबिराउनु नडराउनु सबै कुरा हामीले सिस्टमेटिकली सोधेका कुराहरूको जानेको कुरा जवाफ दिँदै गयौँ। रवि लामिछानेलाई पोखराबाट अदालतले क्लिन चिट दिएको हो भनेपछि हामीले हो भन्यौँ, उसले ओहो ल यो कुरा मैले मेरो बोसलाई रिपोर्ट गरिसकेको छु भन्छ, बडप्पन देखाउँछ, ठुलो मान्छे पावरफुल मान्छे जस्तो पनि देखाउँछ। र मास्क लगाएर आएको मान्छेले छोडेको गिफ्ट छोडेपछि प्रोफाइल किन डिएक्टिभेट गरिन्छ? जसले कल गरिरहेको थियो निरन्तर, हिजो पनि कल गर्यो र के भन्छ भने अब सुदन गुरुङबाट हटेर ऊ फेरि कता गयो भन्दा शेरबहादुर देउवालाई नेपाल।